ठुलो मान्छे त्यो होइन जसले चारजना नोकर राख्न सक्छ। ठुलो मान्छे त त्यो हो जसले चारजना नोकरको काम आफू एक्लै गर्न सक्छ। जीवनको सत्य बुझ्न धेरै गाह्रो छैन, मात्र जुन तराजुमा अरूलाई तौलिने गर्नुहुन्छ त्यही तराजुले कहिलेकाहीँ आफैलाई तौलेर हेर्नु। यदि झुकेर सम्बन्ध राम्रो हुन्छ भने झुकिदिनु, तर हरेक पटक तपाई नै झुक्नुपर्छ भने त्यो सम्बन्धलाई त्यही रोकिदिनु। जहाँ तिम्रो कदर हुँदैन त्यहाँ जान बन्द गरिदिनु, चाहे त्यो कसैको घर होस् वा कसैको मन। जीवन पाउनु भाग्यमा निर्भर छ, मृत्यु आउनु समयमा निर्भर छ, तर मृत्युपछि सबैले याद गर्नु त्यो तिम्रो कर्ममा निर्भर छ। असफल मान्छे दुनियाँको डरले सोच बदल्ने गर्छन्, तर सफल मान्छे आफ्नो सोचले दुनियाँलाई नै बदल्ने गर्छन्। मान्छेले समयलाई सोध्छ, आखिर किन हरेक पटक म हार्ने गर्छु? तब समयले सुन्दर जवाफ दिन्छ, दिन होस् या रात, घाम होस् या छाया, वर्षा होस् या खडेरी, म सधैँ हिँड्ने गर्छु, त्यसैले म जित्ने गर्छु। त्यसैले यदि तपाई जित्न चाहनुहुन्छ भने सधैँ हिँड्ने गर्नुहोस्। व्यवहार यति सरल बनाउनु कि सबै तिमीसँग बस्न सकुन्, र कर्म यति ठूलो बनाउनु कि तिमी उठेपछि कोही बसी नरहुन्। राम्रो देखिनको लागि होइन, राम्रो बन्नको लागि जिउनु, किनकि जो मान्छे झुक्न सक्छ त्यसले पुरै दुनियाँलाई झुकाउन पनि सक्छ। यो हरदम कोसिस गर्नु कि जिन्दगीको हरेक पल राम्रोसँग बितोस्, किनकि मान्छे त मेटिएर जान्छ, तर याद भने सधैँ रहने गर्दछ।